युक्रेनमाथि सुरु भएको रुसी आक्रमण अब युक्रेनमा मात्र सीमित रहेन। पछिल्लो समय युक्रेन युद्ध पोल्यान्ड, इस्टोनिया, डेनमार्क जस्ता नेटो देशहरूसम्म पुगेको छ। जसरी अजिङ्गरले शिकार समात्नु अघि उसको गति र दूरी नाप्छ, ठिक त्यसै गरी रुसले पनि नेटो देशमा आक्रमण गर्नु अघि ड्रोनदेखि लडाकु जेटसम्म निरन्तर घुसपैठ गरिरहेको छ। यदि युक्रेन ढल्यो भने अवश्य नै पुटिनको सोभियतकालीन आत्मा जाग्नेछ र उनी पुरानै युरोपमा फैलिन सक्छन्। भर्खरै पोल्यान्डको आकाशमा खसेका रुसी ड्रोन, इस्टोनियामाथि मिग-31को गर्जन र डेनमार्कका एयरपोर्ट बन्द हुनुपर्ने अवस्था त्यसैका संकेतहरू हुन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेटोको सीमामा रुसको प्रवेशले के भविष्यमा भयानक युद्ध निम्त्याउन सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2025 सेप्टेम्बर 9 मा रुसले पश्चिमी युक्रेनमा एउटा ठूलो आक्रमण गर्यो, जसमा करिब 400 ड्रोन र लगभग 40 मिसाइलहरू प्रहार गरियो। यीमध्ये अधिकांश ड्रोन र मिसाइलहरू रुसबाटै छोडिएका थिए भने केही बेलारुसबाट पनि पठाइएका थिए। यद्यपि धेरैजसो आक्रमण युक्रेनकै भूमिमा सीमित भए, तर करिब 19वटा ड्रोनहरू युक्रेनी सीमा पार गरी पोल्यान्डको हवाई क्षेत्रमा प्रवेश गरे। पोल्यान्डको सीमामा रुसी ड्रोन देखिएसँगै तुरुन्तै नेटो र पोल्यान्डका लडाकु विमानहरूले ती ड्रोनहरूलाई निशाना बनाउन थाले र धेरैजसोलाई खसालिदिए। रुसको यो कार्य पोल्यान्डको राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताका लागि प्रत्यक्ष खतरा थियो। पोल्यान्ड नेटोको सदस्य राष्ट्र भएकोले उसले तत्काल नेटोको बैठक बोलायो र उसले नेटोको धारा 5 प्रयोगका लागि अनुमति माग्यो। धारा 5 सक्रिय हुनुको मतलब एक नेटो देशमाथि भएको आक्रमणलाई सम्पूर्ण नेटो सदस्य राष्ट्रहरूमाथि भएको आक्रमण मानिन्छ। यदि यो धारा सक्रिय भयो भने सबै नेटो राष्ट्रहरू मिलेर त्यसको सामूहिक जवाफ दिनुपर्नेछ। पोल्यान्डको सीमामा रुसी ड्रोनले गरेको गम्भीर उल्लङ्घनको केही समयपछि नै नेटो राष्ट्रहरूको आकाशमा फेरि रुसी उत्तेजनाको एउटा अर्को श्रृङ्खला सुरु भयो, जसले पूर्वी युरोपमा सुरक्षा सङ्कटलाई अझ गहिरो बनायो। यो घटनाक्रमले युक्रेन युद्धको असर वास्तवमै युरोपेली महाद्वीपका अन्य देशहरूसम्म फैलिन सक्ने स्पष्ट सङ्केत दिएको थियो। सन् 2025 सेप्टेम्बर 19 को रातमा रुसका तीनवटा शक्तिशाली मिग-31 लडाकु जेट विमानहरूले नेटो सदस्य इस्टोनियाको हवाई क्षेत्रमा प्रवेश गरेर उसको सार्वभौम सत्ताको ठाडो उल्लङ्घन गर्यो। ती रुसी विमानहरू करिब 12 मिनेटसम्म इस्टोनियाको आकाशमा उडिरहे, जसले तत्कालै नेटो सेनालाई सक्रिय बनायो। यस घुसपैठको जवाफ दिनका लागि नेटोका सहयोगी राष्ट्रहरू स्विडेन र फिनल्यान्डका लडाकु जेट विमानहरू तुरुन्तै तैनाथ गरिए। साथै इस्टोनियामा अग्रिम तैनाथ गरिएका अत्याधुनिक F-31 लडाकु विमानहरूले पनि रुसी विमानहरूलाई जवाफ दिए। नेटो राष्ट्रहरूको यस संयुक्त र द्रुत प्रतिक्रियाको कारण रुसी विमानहरू आफ्नो हवाई क्षेत्रमा फर्कन बाध्य भए। इस्टोनियाको हवाई क्षेत्र उल्लङ्घनको 2 दिनपछि फेरि सेप्टेम्बर 11 मा बाल्टिक सागरको तटस्थ हवाई क्षेत्रमाथि रुसी जहाजहरूको गतिविधि देखियो। यद्यपि यो तटस्थ क्षेत्र थियो, तर नेटो राष्ट्रहरूले यसलाई पनि सम्भावित खतराको रूपमा लिएर तत्काल कारबाही गरे। यस गतिविधिलाई नजिकबाट नियाल्दै जर्मनीले तुरुन्तै आफ्ना विमानहरू पठाएर रुसी जहाजहरूको निरीक्षण र निगरानी गर्यो, जसले गर्दा रुसी सेनाको कुनै पनि सम्भावित योजना रोकिएको थियो। यता पूर्वी युरोपमा रुसी ड्रोनको खतरा बढ्दै गएको छ। केही दिन अघि डेनमार्कको आकाशमा पनि अपरिचित ड्रोनहरू देखिएका थिए, जुन राजधानी नजिकैका एयरपोर्टहरूमाथि नै उडिरहेको अवस्थामा फेला परेका थिए। यस असामान्य र खतरनाक उपस्थितिका कारण डेनमार्कले आफ्ना दुई एयरपोर्टहरू तत्कालका लागि बन्द गर्नु पर्यो, जसले सर्वसाधारणको जीवनमा प्रत्यक्ष असर पार्यो। यी निरन्तरका घटनाहरूले नेटोभित्र एक किसिमको गहिरो डर र चिन्ता सिर्जना गरेका छन्। नेटोका अधिकांश सदस्य राष्ट्रहरू युरोपेली देश भएको हुँदा उनीहरूलाई के स्पष्ट डर छ भने युक्रेनमा युद्ध रोकिएपछि वा युक्रेन पराजित भएपछि त्यसपछिको नम्बर पूर्वी युरोपका यी नेटो देशहरू नै हुनेछन्, जहाँ यतिबेला रुसले ड्रोन र जेट उडाइरहेको छ। धेरैजसो युरोपेली विश्लेषकहरूका अनुसार यदि युक्रेनले यो युद्ध हार्यो भने त्यसपछिको निशाना अब युरोप नै हुनेछ, जहाँ नेटो र रुस प्रत्यक्ष युद्धमा भिडिरहेका हुनेछन्। यसको सीधा अर्थ हो तेस्रो विश्वयुद्धको खतरा। युक्रेन युद्ध सुरु भएको 3 वर्षभन्दा बढी भए पनि नेटो देशहरूको सीमा उल्लङ्घन अहिलेसम्म भएको थिएन, तर अब यो अचानक र लगातार हुन थालेको छ र त्यो पनि एकैपटक धेरै देशहरूमा।
यसरी इस्टोनिया, बाल्टिक सागर र डेनमार्कको आकाशमा देखिएका रुसी गतिविधिहरूले पूर्वी युरोपको सुरक्षा चुनौतीलाई एक नयाँ र खतरनाक स्तरमा पुर्याएको छ। नेटोलाई किन उकास्दैछन् पुटिन? रुसी सेनाले नेटो राष्ट्रहरूको हवाई क्षेत्रमा जानी जानी घुसपैठ गराएर निरन्तर उत्तेजना फैलाउनुको पछाडि गहिरो रणनीतिक कारणहरू लुकेका छन्, जसलाई सुरक्षा विशेषज्ञहरूले दुई प्रमुख भागमा वर्गीकरण गरेका छन्। पहिलो कारण अन्तर्गत रहेको नेटोको क्षमता परीक्षणमा यतिबेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोको सामूहिक रक्षा संयन्त्र र परिचालन क्षमताको परीक्षण गरिरहेका छन्। बेलायती अखबार गार्डियन र अमेरिकी अखबार न्युयोर्क टाइम्स जस्ता प्रमुख अन्तर्राष्ट्रिय मिडिया आउटलेटहरूले रुसको पछिल्लो गतिविधिको कारणमा यही निष्कर्ष निकालेका छन्। पुटिन यो कुराको गहिरो जानकारी लिन चाहन्छन् कि यदि भविष्यमा रुस र नेटोबीच कुनै प्रत्यक्ष भिडन्त भयो भने नेटोको प्रतिक्रिया कस्तो हुनेछ। उनी आफ्ना ड्रोन र लडाकु जेट विमानहरूलाई नेटो राष्ट्रहरूको सीमामा पठाएर उनीहरूको रक्षा प्रणालीको तीव्रता, प्रतिक्रियाको समय र जवाफको घातक क्षमता परीक्षण गरिरहेका छन्। सुरक्षा विशेषज्ञहरूले यस गतिविधिलाई प्रुभिङ अट्याक अर्थात् परीक्षण आक्रमणको रणनीतिक नाम दिएका छन्। उनीहरूका अनुसार यो एउटा यस्तो अभ्यास हो जुन प्राय अन्य देशहरूको युद्धमा पनि प्रयोग भएको देखिन्छ। यसको उदाहरणको रूपमा सन् 2014 अप्रिल 13 मा इरानले इजरायलमाथि पहिलो पटक मिसाइल प्रहार गर्दा इजरायलको हवाई सुरक्षा प्रणालीका केही लुकेका कमजोरीहरू उजागर भएको प्रसङ्गलाई लिन सकिन्छ। पुटिनले पनि यही तरिका अपनाएर नेटोका कमजोरीहरू पत्ता लगाउन र भविष्यका लागि आफ्ना योजनाहरू बनाउन खोजिरहेका हुन सक्छन्। पोल्यान्डमा ड्रोन प्रवेश गर्दा रुसले अस्पष्ट जवाफ दियो। रुसले यो घटनालाई अन्जानमा भएको गल्तीको रूपमा स्वीकार गर्न चाहेन। यदि उसले गल्ती स्वीकार गरेको भए उसले पोल्यान्ड र नेटोसँग माफी माग्नु पर्थ्यो र घटनाको जिम्मेवारी लिनु पर्थ्यो, तर उसले पोल्यान्डमा आक्रमण गर्ने नियत नभएको र बाटो बिराएर ड्रोन पोल्यान्ड पुग्नुको कारण हाम्रो असक्षमता वा गल्ती नभई युक्रेनको रक्षा प्रणालीको कारण भएको जवाफ दियो। यस उत्तेजनाको पछाडिको दोस्रो महत्त्वपूर्ण कारण नेटो देशहरूलाई सिधै धम्की दिनु र युक्रेनलाई सैन्य सहयोग र सुरक्षा ग्यारेन्टी नदिन उनीहरूलाई चेतावनी दिनु रहेको छ। जानकारहरूका अनुसार पुटिन नेटोलाई चेतावनी दिइरहेका छन् कि यदि उनीहरूले युक्रेनको सुरक्षाको लागि कुनै पनि किसिमको ग्यारेन्टी दिए वा युक्रेनमा कुनै नेटो सदस्य राष्ट्रको सेना पठाउने बारे विचार गरे भने उनीहरूलाई माफ गर्ने छैन। यो धम्की विशेष गरी सन् 2025 अगस्टमा भएको कोअलिसन अफ the willing नामक 31 देशहरूको समूहको बैठकलाई लक्षित थियो। सो बैठकमा युक्रेनलाई बलियो बनाउनका लागि यदि आवश्यक परे विभिन्न देशहरूले आफ्नो फौज पठाउने भन्ने विषयमा छलफल भएको थियो। फ्रान्स, जर्मनी र बेलायत जस्ता युरोपका प्रमुख शक्तिहरूले यस योजनालाई समर्थन गरेका थिए र कियर स्टार्मरले त बेलायतबाट 10,000 सैनिक पठाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। यसरी पुटिनले ड्रोन र लडाकु विमानहरू पठाएर नेटो सदस्य राष्ट्रहरूलाई यो स्पष्ट सन्देश दिन खोजिरहेका छन् कि यदि उनीहरूले युक्रेनमा सेना पठाउने निर्णय गरे भने उनीहरूको आफ्नै भूभागमा पनि यस्तै प्रकारका आक्रमणहरू र घुसपैठहरू हुन सक्छन्। यसरी रुसको यो निरन्तरको उत्तेजना नेटोको सैन्य क्षमताको परीक्षण र युक्रेनलाई सहयोग नगर्न दिइएको कडा राजनीतिक तथा सैन्य चेतावनी दुवैको दोहोरो रणनीतिमा आधारित छ। युक्रेन युद्ध अमेरिकी नेतृत्वको अनिश्चितता। युरोपमा युद्धको आगो फैलिँदै जाँदा र नेटो राष्ट्रहरूको सार्वभौम सत्तामाथि निरन्तर चुनौती आउँदा पनि युक्रेन युद्ध सम्बन्धी अमेरिकी नेतृत्वको भूमिका र अडानमा देखिएको अनिश्चितता र अस्थिरताले सम्पूर्ण पश्चिमा गठबन्धनको चिन्तालाई अझ बढाएको छ। खास गरी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अस्थिर नीति यस अनिश्चितताको मूल कारण बनेको छ। ट्रम्पको युक्रेन नीति निरन्तर बदलिरहेको छ, जुन कहिले रुसको समर्थनमा त कहिले युक्रेनको समर्थनमा देखिन्छ। ट्रम्पको हालको अडान प्रो युक्रेन देखिएको छ, जहाँ उनले रुसले कब्जा गरेको युक्रेनी भूमि फिर्ता लिन सकिने बताइरहेका छन्, जबकि यसको ठिक विपरीत केही समयअघि उनले व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई बोलाएर रुसी कब्जामा रहेको युक्रेनी जमिन छोड्न दबाब दिइरहेका थिए। ट्रम्पको यस प्रकारको दोहोरो व्यवहारका कारण रुसका पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवले व्यङ्ग्य गर्दै भनेका छन् कि ट्रम्प फेरि छिट्टै रुसको पक्षमा फर्किनेछन् र जेलेन्स्कीलाई आत्मसमर्पणको कागजमा हस्ताक्षर गर्न लगाउनेछन्। ट्रम्पको यस अस्थिरताले नेटोको भविष्य र युरोपको सुरक्षालाई गम्भीर रूपमा जोखिममा पारेको छ। यदि भोलि रुस र नेटोबीच कुनै सीधा सैनिक झडप भयो भने अमेरिकाको नीति नै यस युद्धको दिशा निर्धारण गर्ने प्रमुख कारण हुनेछ।
यदि ट्रम्पले उक्त लडाईँबाट अमेरिकालाई पछि हटाए भने युरोपेली राष्ट्रहरूका लागि गम्भीर सङ्कट उत्पन्न हुनेछ। हालै पोल्यान्डमा रुसी ड्रोन घुसपैठ हुँदा पनि ट्रम्पको प्रतिक्रिया निकै सामान्य थियो, जुन उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा रुसले ड्रोनद्वारा पोल्यान्डको हवाई क्षेत्र उल्लङ्घन गरेको हेर्नुहोस्, here we go भन्दै पोस्ट गरेका थिए। उनको यस प्रतिक्रियामा आश्चर्यको भाव त थियो, तर नेटो गठबन्धनहरूको सुरक्षाप्रति गहिरो चिन्ता देखिएन। यद्यपि यो डर र अस्थिरताको बीचमा पनि अमेरिकालाई एउटा वित्तीय फाइदा हुने देखिन्छ। पोल्यान्डले रुसी योजनाबाट पाठ सिकेर आफ्नो सुरक्षा प्रणालीलाई सुधार गर्ने र अपग्रेड गर्ने घोषणा गरेको छ, जसको ठूलो अर्डर सम्भवतः कुनै अमेरिकी कम्पनीलाई मिल्नेछ। यद्यपि यसले सुरक्षा सङ्कटलाई व्यवसायमा परिणत गरे पनि युरोपेली राष्ट्रहरू अमेरिकाको कार्य र सहयोगमा पूर्ण रूपमा निर्भर रहेकाले उनीहरू ट्रम्पको मुड हेरेर संयमपूर्वक अगाडि बढ्न बाध्य छन्। ट्रम्पले गत महिना पुटिनलाई अलास्कामा बोलाएर भेट गरेको र पछि व्हाइट हाउसमा जेलेन्स्कीलाई भेट्दा दिएका परस्पर विरोधाभासी बयानहरूले पनि यो अनिश्चिततालाई बल दिएका छन्। उनले पुटिन युक्रेनको सुरक्षा ग्यारेन्टीका लागि राजी भएको भन्दै शान्तिको आशा देखाएका थिए, तर पछि रुसले त्यसलाई ठाडै अस्वीकार गर्दै उल्टै आफूलाई सुरक्षा ग्यारेन्टी चाहिएको बताएको थियो। यसरी ट्रम्पले एकातिर शान्ति सम्झौताको दावी गर्ने र अर्कोतिर रुसले त्यसलाई खारेज गर्दा मौन बस्ने दोहोरो भूमिकाले युक्रेन युद्धमा अमेरिकी नेतृत्वको अस्थिरतालाई मात्रै पुष्टि गर्दछ, जसको कारण जेलेन्स्की एक्लै विश्व समुदाय सामु सहयोगको लागि गुहार लगाउन बाध्य छन्। पूर्वी युरोपको आकाशमा रुसी ड्रोन र लडाकु जेटहरूको निरन्तर गतिविधिले स्पष्ट देखाएको छ कि युक्रेन युद्ध अब केवल युक्रेनको सीमामा सीमित रहने छैन। पोल्यान्ड, इस्टोनिया, डेनमार्क जस्ता नेटो राष्ट्रहरूको सार्वभौम सत्तामा प्रत्यक्ष चुनौती देखिएको छ। रुसले रणनीतिक परीक्षण र धम्की दुवैको मिश्रणमा नेटोको प्रतिक्रिया, सुरक्षा संरचना र क्षमताहरू मूल्याङ्कन गरिरहेको छ। यसले भविष्यमा युरोप प्रत्यक्ष सङ्घर्षको मैदान बन्ने सङ्केत दिइरहेको छ। यदि युक्रेन पराजित भयो भने त्यो केवल युक्रेनको पराजय मात्र हुने छैन, त्यसले त पूर्वी युरोपको भविष्य समेत तय गर्नेछ, जसको सम्भावित परिणाम तेस्रो विश्वयुद्ध समेत हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।